शिरमा देवी देवताहरूको आशीर्वाद भएका चमत्कारी यी पाँचवटा राशि जसले आफ्नो जीवनहरूमा, जीवनको कालखण्डहरूमा, सदस्यहरूमा तथा घर परिवारहरूमा कसैलाई अनिष्ट हुँदैछ, केही आफूमा भएको चिजहरू गुम हुँदैछ भने भगवानको कृपाले अथवा देवी देवताहरूको त शक्तिको कारणले गर्दा उसलाई सत्य तथ्य ज्ञानहरू चाहे सपनाको माध्यमद्वारा होस्, चाहे विपनाको माध्यमद्वारा होस्, उसलाई त्यो महसुस अनुभव गराउन सक्ने पाँचवटा राशि। कसैले यी पाँचवटा राशि अन्तर्गत तपाई पनि राशि पर्नुभयो भने अवश्यमेव तपाई एउटा भाग्यवान हुनुहुन्छ। र तपाईले कसैले बोलेको लाग्दछ भने कसैले सपनामा देखेको कुरा भविष्यहरूमा घटित भएर जान्छ र जसले त्यसलाई आफ्नो महसुस गर्दछ, मैले नराम्रो सपना देखेको हुँ, यसको प्रभाव के हो भनेर यदि जीवनमा बुझ्दछ भने उसले जीवनहरूमा आएका हरेक कठिनभन्दा कठिन समयहरूलाई पनि आफ्नो वशमा पार्न सकिन्छ अथवा कठिन समय आउँदैछ है, यसलाई शुभतामा बदल्नको लागि म यो कार्य गर्दछु भन्ने एउटा ज्ञात भने अवश्यमेव रहने गर्दछ। त्यसैले जसले भगवानलाई भज्दछ, जसले भगवानप्रति एउटा भाव राख्दछ, जसले एउटा भगवानको कीर्तन गर्दछ भने उसको जीवनमा सदैव भगवानहरूको आशीर्वाद अनि भगवानहरूको कृपा सदैव बनिरहने गर्दछ। जसले तपाईले, किनकि तपाईले जसलाई सेवा गर्नुभयो, जसको सेवा गर्नुभयो हो, उसबाट फल प्राप्ति हुने गर्दछ। जस्तै तपाईले कुनै पनि ठाउँहरूमा एउटा सुन्दर वृक्षलाई लिएर लगाइदिनु भयो भने त्यो जसरी हुर्कँदै जान्छ, जसरी बढ्दै जान्छ र अन्तिममा भएर त्यहाँबाट फल प्राप्त फुल्छ, फुल भएपछि फल प्राप्ति गर्दछ र त्यो मिठास फल प्राप्ति गर्न चाहन्छौँ। हो त्यस्तै गरेर तपाईले पनि कुनै पनि एउटा आफ्नो इष्टलाई मानेर, आफ्नो देवी देवतालाई मानेर तपाईले नित्य रूपमा जप गर्दै गएको खण्डमा, भगवानप्रति एउटा बत्ती बालेको खण्डमा, धूपदीपहरू गरेको खण्डमा पनि भगवान प्रसन्न रहनुहुने गर्दछ। भगवान भनेको भावका भोका हुनुहुने गर्दछ। दिनैभरि लगाएर पूजा गर पनि भनेर पनि भगवानले कहिल्यै पनि भन्नु हुँदैन। त्यसैले आफ्नो इष्टलाई भज्नेलाई भज्नु पर्दछ र आफ्नो पुज्नेलाई पुज्नु पर्दछ र मान्नेलाई सदैव मान्नु पर्ने हुने गर्दछ। त्यसैले यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने साक्षातै कसैलाई बाहिरी रूपमा शक्ति देखिएको छ भने कसैलाई भने भित्री रूपमा दिव्य शक्ति अवश्यमेव निहित भएको हुने गर्दछ। तपाई यी पाँचवटा राशि भएका व्यक्ति यदि तपाईले चिन्नुहुन्छ भने बाहिरबाट देख्दाखेरि जति यिनी सरल देखिन्छन्, भित्रीबाट त्यति सरल यिनी अवश्य बन्न सक्दैनन्। तपाईको भित्री मनमा के कुरा व्यतीत भइरहेको छ, किन तपाई आकुल व्याकुल भइरहनु भएको छ भन्ने कुराहरू सहजै तपाईको त्यो अनुहार, तपाईको चेहरालाई पढेर उनले बुझ्न सक्दछन्। कसैमा देउताले थरथर कामेर भन्दछन् भने कसैको अन्तर्हृदयमा बोध भएर भन्ने गर्दछन्। ती चमत्कारी पाँचवटा राशि कुन कुन रहेका छन् त म यो अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। सम्भव भएसम्म कमेन्ट बक्समा लक्ष्मी माता की जय लेख्न पनि नभुल्नुहोला, किनकि हाम्रो जीवनहरूमा लक्ष्मीको धेरै महत्त्व रहेको छ। जो लक्ष्मीमान छ, जो धनवान छ, ऊ व्यक्तिका मित्रजनहरू, आफन्तजनहरू र हरेक व्यक्ति उसँग नै सदैव जुन केन्द्रित भएर हिँड्ने गर्दछन्, सदैव बोल्ने गर्दछन्। र जोसँग धन छैन ऊ व्यक्तिसँग कहिल्यै पनि उनीहरूले ठाडो शिर गरेर पनि हेर्न पनि चाहँदैनन्। हो त्यसैले सबैले एउटा ज्ञानवान बन्नु छ, धनवान बन्नु छ, विद्वान बन्नु छ भने जुन आफ्नो एउटा सत्कर्मलाई कहिल्यै पनि भुल्नु हुँदैन। र हामीले दुर्जनहरूको सङ्गतलाई सबैभन्दा पहिले त्याग्नु भनेको सबैभन्दा ठुलो कुरा हो। र म ढिला नगरेर अब म प्रस्तुतितिर जाँदैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्ति जो जति हुनुहुन्छ र यो भिडियो हेर्दै गर्दाखेरि मेष राशि भएका व्यक्तिमा तपाई पनि जुन पर्नुहुन्छ भने तपाईमा पनि एउटा यस्तो शक्ति रहेको छ कि जस्तो सुकै कठिनभन्दा कठिन परिस्थितिलाई पनि आफूमा अनुकूल गर्न सक्ने शक्ति अवश्यमेव भगवान गणेशजीले प्रदान गर्नुभएको छ। किनकि तपाईको भाग्यदाता, तपाईको भाग्य चम्काउने र तपाईमा एउटा आत्मबल प्रदान गर्ने देवताको रूपमा गणेशजीलाई लिइने गर्दछ। र मेष राशि भएका व्यक्तिहरू एकदम तिखो प्रहार गर्ने खालका हुने गर्दछन्। यिनीमा छल आउँदैन, कपट आउँदैन, जे देखे त्यही बोल्ने गर्दछन्। त्यसैले त यिनी समाजहरूमा अलिकति कमै मात्रामा चिनिने गर्दछन्, तर अन्तर्हृदयमा भने मनका भने यिनी पवित्र रहने गर्दछन्। मनमा यिनको दुर्गन्धका दुर्भावहरू यिनको मनहरूमा कहिल्यै पनि फैलिएको हुने छैन मित्रवर्गहरू। त्यसैले मेष राशि भएका व्यक्तिहरूले जति तपाईले गणेशजीलाई मान्नुभयो, गणेशजीको ओम गं गणपतये नमः, ओम सिद्धि विनायकाय नमः यो मन्त्रहरूको जसरी तपाईले जप गर्नुभयो, ओम गणेशजीलाई जति भज्नुभयो जति भने तपाईको जीवन त्यति नै सुन्दर बन्दछ, तपाईको जीवनहरूमा त्यति नै सिद्धि मिल्दछ भनेर बताइएको छ। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूलाई पनि साक्षात् गणेश भगवानहरूको साक्षात् कृपा बनिरहने गर्दछ। अब जुन दोस्रो राशि रहेको छ कर्कट राशि, लक्ष्मीवान, धनवान अनि ज्ञानवान राशि र धनकी देवी साक्षात् लक्ष्मीको कृपा कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहने गर्दछ। कोमल स्वभाव र अर्काको मनको दुःखलाई देख्नै नसक्ने, अर्को रोइरहेको छ भने उनले पनि आँखाबाट आँसु झारेर रुने एउटा जुन राशि रहेको छ कर्कट राशि। र कर्कट राशि भएका व्यक्तिहरूलाई पनि धनकी देवी लक्ष्मी सदैव दाहिनी रहने गर्दछिन् र लक्ष्मीको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले देखेका हरेक सपनाहरू जो जति रहेका छन् विपनामा शुभ भए शुभ, अशुभ भए अशुभमा परिणत गर्ने खालका हुने गर्दछन्। र कर्कट राशि भएका व्यक्तिहरू संसारमै सबैभन्दा भाग्यवान व्यक्ति पनि रहन्छ भनेर पनि भनिएको छ। त्यसैले जुन भगवान जुन शान्त स्वरूप भइरहेका भगवान वासुदेव भने यिनीहरूका इष्टको रूपमा रहने गर्दछन्। त्यसैले इष्टलाई अथवा भगवान वासुदेवको नामलाई भज्न जप्न अवश्यमेव नभुल्नुहोला। किस्मत बदलिनेछ, देवी देवताको कृपा अवश्यमेव बनिरहनेछ, तपाईको बोली शुद्ध हुनेछ, जे बोल्नुभयो त्यही हुनेछ। र अब जुन तेस्रो जुन राशि रहेको छ सिंह राशि, सम्झिनुहोला तपाईको पनि सिंह राशि कतै त परेन। सिंह राशि भएका व्यक्तिहरू सिंह भनेको हो जंगलको राजा जस्तै गरेर ऊ सधैँ राज ठाटबाटमा सदैव रहिरहने गर्दछ। उसले जीवनहरूमा मान प्राप्ति गर्दछ, सम्मान प्राप्ति गर्दछ। म यो गर्छु भनेर अगाडि गर्दाखेरि त्यो सदैव सफल बनेको हुने गर्दछ। त्यो त्यसै त सफल बनेको छैन, उसको पछाडि भगवान सूर्यनारायणको प्रभाव रहिरहेको छ, सूर्यनारायणको कृपा बनिरहेको छ। किनकि सूर्यनारायणको देख्नु भएको होला, सधैँ पूर्वमा सदैव उदित भएर पश्चिममा सदैव अस्थायी रहने गर्दछन्। आफ्नो कार्य के हो, मैले गर्नुपर्ने के हो भन्ने कुरा कहिल्यै पनि विचलित रहँदैनन्। त्यस्तै गरेर सदैव सूर्यनारायणको तेज जस्तै गरेर तेजवान बन्ने जुन तेस्रो राशि जुन रहेको थियो सिंह राशिलाई पनि भगवान सूर्यनारायणको साक्षात र भगवान शिवजीको साक्षात कृपा प्राप्ति हुँदैछ अथवा कृपा प्राप्ति भएर ऊ चम्किरहेको छ, लम्किरहेको छ, सम्मानित सदैव बनिरहेको छ। अब विचार गरौँ जुन चौथो राशि जुन रहेको छ कन्या राशि। कन्या राशि भनेको एउटा कलहलाई मन नपराउने, एउटा हाँसो मजा गर्ने र एउटा व्यापारिक बुद्धि भएको राशिको रूपमा पनि लिने गर्दछौँ कन्या राशि भएका व्यक्ति। र कन्या राशि अन्तर्गत तपाईको पनि राशि हो भने तपाईमाथि भगवान श्रीमन्नारायण वासुदेव र श्रीमन्नारायण भगवानहरूको विष्णुको विशेष कृपा रहिरहेको छ। ओम विष्णवे नमः जति भज्दै जानुभयो, ओम नमः शिवायको जति जप गर्दै जानुभयो, त्यति त तपाईको कोमल हृदयमा कठोर हृदय बनाउनको लागि पनि विशेष गरेर मद्दत पुग्ने गर्दछ। र तपाई हरेक व्यक्तिसँग मिल्ने व्यक्ति हुनुहुन्छ, रोएकोसँगै रोएको नाटक गर्न जान्नुहुन्छ, हाँसेकोसँग हाँसेको नाटक गर्न सक्नुहुन्छ र त्यस्तै गरेर लडिरहेका व्यक्तिहरूलाई लडेको जस्तै एउटा भाषामा भाषा मिलाउन सक्ने, शैलीमा शैली मिलाउन सक्ने, चालमा चाल मिलाउन सक्ने, तालमा ताल मिलाउन सक्ने जो राशि रहेको छ, जुन राशि रहेको छ कन्या राशि भएका व्यक्तिलाई पनि विशेष गरेर साधारण व्यक्ति भनेर कहिल्यै पनि नसम्झनु होला। एकदम पावरफुल हुने गर्दछन् जुन कन्या राशि भएका व्यक्ति पनि। र अब अन्तिम अनि पाँचौं जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई भगवान माता काली र भगवान भैरवको विशेष र हनुमानजीको विशेष कृपा रहने गर्दछ। तन्त्र मन्त्र यन्त्र टोना टोटका जो जति रहेका छन् यस्तो ठाउँहरूमा भूत प्रेतहरूलाई भगाउने काम भने कुम्भ राशि भएका व्यक्ति रहने गर्दछन्। र कुम्भ राशि भएका व्यक्तिहरूले सिद्धि साधना जति गर्दै गए छोटो समयमा पनि सिद्धिमा सफलता प्राप्ति गर्नेछन्। काली माता सदैव तपाईको साथमा रहिरहने गर्दछिन् र तपाईको जीवनहरूमा केही अशुभ भयो भने तपाईले केही गर्नु पर्दैन, साक्षात काली माता गएर त्यो प्रभावहरूलाई नियन्त्रण गर्ने अथवा आफ्नो वशमा अनि मुठीमा पार्ने कामहरू गर्दछिन्। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि साधारण नसम्झनुहोला। तपाईले पनि कुम्भ राशिसँग सङ्गत गर्नुहुन्छ भने अवश्यमेव यिनीहरूको अन्तर्हृदयमा एउटा राक्षसी प्रवृत्ति हुने गर्दछ। यिनीहरूको रुखो बोली अवश्यमेव हुने गर्दछ, तर यिनीहरू बाहिर जस्तो देखिए भित्री भने बेग्लै प्रकारको हुने गर्दछन्। यिनीहरूको प्रतिशोध यस्तो एउटा हुने गर्दछ भने कसैले जलेको छ भने उसलाई जलाएर छोडिदिन्छन्। यस्तो प्रभाव भएको राशि जुन रहेको छ कुम्भ राशि। र यी पाँचवटा राशि जुन रहेका छन् मेष राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि अनि कुम्भ राशि, यी पाँचवटा राशि भएका व्यक्तिहरू भने विशेष गरेर देवी देवताहरू साक्षात वरण गर्दछन्। देव देवताहरूको कृपा विशेष गरेर बनिरहने गर्दछ। यी पाँचवटा राशि अन्तर्गत तपाईँ पर्नुभयो भने अवश्यमेव आफ्नो इष्टलाई जान्नुहोला, आफ्नो कुललाई जान्नुहोला र यिनै देवताहरूको नाममा प्रतिदिन सम्भव नभएसम्म मुख्य पर्वहरू जुन औँसी रहन्छन्, पूर्णिमा रहन्छन्, एकादशी रहने गर्दछन्, जुन सङ्क्रान्तिहरू रहने गर्दछन्, यस्ता पुण्य दिनहरूमा दीपहरू प्रज्वलित अवश्यमेव गर्न नभुल्नुहोला। जसले दीपहरू प्रज्वलन गर्नुहुन्छ, धूप दीपहरू गर्नुहुन्छ, नाम भज्नुहुन्छ भने उसको सारा पापहरू त नाश भएर नै जाने गर्दछ र जीवनमा एउटा सत्वगुणको उदय अवश्यमेव हुने गर्दछ।